छुट्टीको बेला बाहिर निक्लेर यसो फोटो भिडियो खिचेर सोसल मिडियामा हाल्नुपर्छ। त्यो सब देख्ने मान्छेहरूको दिमागमा एउटै मात्र कुरा खेल्छ, फलानाको छोरा यस्तो त्यस्तो विदेश गएर मोज गरिरहेको छन् भनेर भनेर भन्नु थाल्छ। So hi everyone, it's me Rijin Rai. ए फलानाको छोराछोरी त यस्ता त्यस्ता भन्नु थाल्छन्, but I don't care. मलाई त्यो कुराको कुनै पनि सरोकार भएन। देख्ने मान्छेले भन्नु पाउँछ अवश्य, तर रियालिटी के हो भन्दा हाम्रो परदेशी लाइफ भनेको बेसिकली काम नै काम हो। आफ्नो कामभन्दा अरू कुराको मतलब नै नहुने कसैलाई। आफ्नो घर परिवार छाडेर पराई सहर आइसकेपछि अभियसली काम त गर्ने। आजभोलि सोसल मिडियाको कारणले गर्दा ल न त एक दुईचोटि हालौँ भन्ने हुन्छ, त्यो पनि महिनाको एक दुई। तर फेरि भोलिको काम सम्झिने हो भने त्यो पनि हाल्नु मन लाग्दैन। साँच्चै भनौँ त तपाईँले लगातार काम गरेर छुट्टी पाएपछि छुट्टीको दिन तपाईँ घुम्नु जाने कि रेस्ट गर्ने, त्यो त तपाईँको लगातार काम गरेर थाकेको शरीरले पक्कै पनि बताउँछ। शरीर थाक्छ, त्यही थाकेको शरीरबाट तप तप पसिना बग्छ, तर पनि रोकिनु मिल्दैन, किनकि यहाँ आरामभन्दा पनि जिम्मेवारी ठुलो छ। त्यसैले त यति धेरै विकसित छ यो परदेश। कहिलेकाहीँ त लाग्छ दिन होइन बस सिप चलिरहेछ। यसो सोध्छु मैले हालेको फोटो भिडियो देखेर भोलिको दिनमा युरोप आउने साथीभाइहरू ए मोज रहेछ नि युरोप लाइफ त भनेर सोध्छन् कि मैले मिसइन्फर्मेसन पो दिइरहेको छु कि भन्ने बुझ्छन्, या त यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भनेर बुझ्छन्। यो त तपाईँहरूको आफआफ्नो बुझाइमा डिपेन्ड पर्नेछ पक्कै पनि। तर आज यो सब म कुरा सबैलाई एउटै लाइनमा भन्न चाहन्छु कि रियल लाइफ र रियल लाइफमा धेरै फरक छ।